हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमा एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले थकालीमा पाइने एकदमै मिठो खालको स्वादिलो खालको टमाटरको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ आफ्नो घरमा भएको सामानहरूबाट पनि एकदमै मिठो गरी बनाउन सकिन्छ। अब यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर चाहिँ मैले टमाटर लिएको छु। हजुरहरूले टमाटरलाई लिँदाखेरि चाहिँ पातलो बोक्रा भएको लिन सक्नुहुन्छ। मैले चाहिँ 300 ग्राम टमाटर लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार घटबड गर्न सक्नुहुन्छ। अब टमाटरलाई मैले कटिङ गर्न गइरहेको छु। यहाँ चाहिँ मैले यसरी टमाटरलाई कटिङ गरेर राखिसकेको छु। यसरी ठुल्ठुलै पिसमा चाहिँ मैले कटिङ गरेको छु। अब यसलाई पकाउनुतर्फ जाउँ। यहाँ चाहिँ मैले बनाउनको लागि प्यानलाई तताउन राखेको छु। अब यहाँ मैले अहिले कटिङ गरेको टमाटरलाई यो प्यानमा राखेँ। थकाली स्टाइलको चट्नी बनाउँदा चाहिँ हामीले तेलहरूको प्रयोग गर्दैनौँ। त्यसपछि यहाँनिर मैले सुकेको खोर्सानी 3वटा र 2वटा लसुनलाई पनि राखेको छु। यसमा राखेँ मैले। अब चाहिँ यसलाई चलाइदिने। मैले थोरै बेसार राखेँ, चलाइदिने। स्वादअनुसार नुनलाई पनि राखेँ। अब राम्रोसँग चलाइदिने फेरि। अब चाहिँ यसलाई 3-4 मिनट जति छोपेर पकाउनु पर्ने हुन्छ। यो अचार बनाउँदा हामीले पानीको पनि प्रयोग गर्दैनौँ। यहीबाट निक्लेको पानीबाट चाहिँ हामीले यो अचार बनाउँछौँ। अब यसलाई 3-4 मिनट जति छोपेर पकाउँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ टमाटरबाट चाहिँ पानी निक्लिरहेको छ। अब फेरि यसलाई चलाइदिनु पर्ने हुन्छ। हामीले यसलाई बनाउँदा चाहिँ ग्यासको हिटलाई मिडियम राख्नुपर्ने हुन्छ, नत्र डढ्न पनि सक्छ। यत्तिको भइसकेपछि अब यसलाई नछोपिकन एकछिन यत्तिकै छोडिदिने। केही बेर यत्तिकै छोडिदिइसकेपछि चाहिँ यहाँनिर टमाटरबाट चाहिँ पानी सुकिसकेको छ। अब मैले टिमुरलाई राखिदिएँ। टिमुरलाई चाहिँ हामीले लास्टमा राख्नुपर्ने हुन्छ, जसले गर्दा एकदमै स्वादिलो हुन्छ अचार। मैले थोरै चिली फ्लेक्सलाई पनि राखिदिएँ। अब यसलाई एकछिन चलाएर यत्तिकै छोडिदिने।
अब यो रेडी भइसकेको छ। अब यसलाई एकछिन सेलाउन छोडिदिने। यो टमाटर चाहिँ सेलाइसकेको छ। अब मैले मिक्सर जारमा राख्छु र ग्राइन्डिङ गर्छु। हजुरहरूले यसलाई सिलौटोमा पनि पिस्न सक्नुहुन्छ। अघि हामीले धनियाँलाई राखेको थिएन, अब मैले धनियाँलाई पनि राखेँ। यो थकाली स्टाइलको अचारलाई पिस्दाखेरि मोमोको अचार जस्तो मसिनो गरी चाहिँ पिस्नु हुँदैन। ल हेर्नुहोस् त, हामीले चाहिँ यतिको पिस्नुपर्ने हुन्छ। यहाँ चाहिँ थकाली स्टाइलको एकदमै मिठो अमिलो पिरो स्पाइसी खालको चाहिँ अचार बनेर रेडी भइसकेको छ। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने टाइपको एकदमै सजिलोसँग बनाउन सकिन्छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र पछि आएर जोइन हुने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै रेसिपीको भिडियो हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, happy cooking.